आजको क्लास हाम्रो कक्षा 7 को लागि हो। कक्षा 7 को पाठ 6 हाम्रो अनुपात र समानुपात रहेको छ है विद्यार्थी भाइ बहिनीहरू। अब हामीले यो पाठ 6 को अनुपात र समानुपातको कुरा हामीले अर्थको रूपमा हेर्दाखेरि अब कक्षा 6 मा नै बुझ्नु भएको होला तिमीहरू। अब यहाँ हामीले अनुपात र समानुपातको अर्थ सिम्पली हेर्दाखेरि यहाँ लेखेको पनि छ। अब यहाँ अनुपात भन्नाले अब एउटा परिमाणका आधारमा अर्को परिमाणलाई तुलना गर्नु नै अनुपात हो भनेर भनिएको छ। अर्थात् हेर्नुस्, एउटा अब मान दिएको हुन्छ, अर्को पनि मान दिएको हुन्छ। अब हामीले तुलना गर्नुपर्ने हो भन्दाखेरि अब त्यो कतिले कम हो वा बढी हो भने अब त्यसलाई नै हामीले बुझ्यो भने त्यसलाई भनेको नै तुलना गर्नु हो र त्यसैको अनुपातमा लेख्नु भनेको भिन्नमा लेख्नु हो। त्यही भिन्नमा लेख्नु भनेको अर्थ नै हाम्रो लागि अनुपात हो। अब अर्को हाम्रो समानुपातको कुरा गर्ने हो भने यहाँ तल लेखिएको पनि हो है। कुनै दुईवटा एउटै एकाइमा भएका परिमाणहरू ए र बी को रूपमा हामीले लेख्ने हो। त्यस कारणले यहाँ ए र बी दिएको छ। अर्थात् ए र बी को अनुपात ए बाई बी वा हामीले ए is to be को पनि रूपमा लेख्न सक्छौँ, जहाँ A doesn't zero, A is to बीलाई ए is to be भनेर पनि पढिन्छ, जहाँ ए र बी अनुपातका पदहरू हुन् भनेर भनेको छ। अर्थात् हामीले समानुपात भनेपछि समान तरिकाले अब त्यसको हामीले मूल्याङ्कन गर्नु हो र त्यसलाई हामीले अनुपातमा राख्नु हो, कति गुणाले बढी हो वा कम हो भने अब दुईवटा हाम्रो एकाइहरूलाई के हुन्छ त अब हामीले मापन गर्ने हो, हेर्ने हो हैन। अब त्यसको अनुपात भनेपछि हामीले हेर्दाखेरि अब त्यो अब अनुपात हो कि समानुपात हो भनेर हामीले हेर्दाखेरि नै अब त्यो भनेको नै हाम्रो लागि समानुपात हो। अब यो हामीले अनुपात र समानुपातको परिचयको रूपमा हामीले लेखियो। अब हाम्रो विद्यार्थी भाइ बहिनीहरू, अब यो पाठ 6 को अब हामीले सम्पूर्ण अभ्यासहरूलाई यहाँ सल्युसनको रूपमा राखिएको छु, तिमीहरू हेरेर हैन अब हामीले टक्क टक्क अगाडि बढाउने हो। तिमीहरूले अब यसको अर्थ बुझ्दै अगाडि बढ्दै हामीले हिँड्नुपर्छ। जस्तै कि यहाँ हेर्नुहोस् के भनेको छ हाम्रो क्वेसन नम्बर 1 मा, तलको प्रत्येक अनुपात लेखी लघुत्तम पदमा रूपान्तरण गर्नुहोस्। लघुत्तम पद भन्नाले ए बाई बी को रूपमा हामीले यसलाई लेख्नुहोस्, अर्थात् हामीले भिन्नमा लेखेर त्यसको अब खण्डीकरण गरेर हामीले लेख्नुपर्छ। जस्तै कि यहाँ क नम्बर के दिएको छ, जस्तै कि 10 सेन्टिमिटर र 100 सेन्टिमिटरलाई अब हामीले समाधानको रूपमा लेखेको हो। त्यसले हामीले यहाँ भिन्नमा लेखिदिएको हो ए बाई बी को रूपमा। अब यो फर्स्टमा हो भने यसलाई यहाँ माथि लेख्ने र अर्को यो सेकेन्डमा हो भने तल लेख्ने। अब यसले के गरेको छ, खण्डीकरण गरेको छ। जसरी कि अब यो 10 को पाडामा 10 एकम 10 हुन्छ अनि 10 दाइनको 100 हुन्छ भनेर त्यसलाई हामीले कटाएको, कटाएर यहाँ ए is to अनि 1 is to 10 लेखेको हो। त्यस्तै यहाँ सबै गरेको छ, यहाँ हाम्रो खण्डीकरण गरेको छ। खण्डीकरण कटाएर अनि त्यसलाई ए बाई बीको रूपमा पनि लेखेको हो र यहाँ हाम्रो ए is to बीको पनि रूपमा लेखेको। यस्तै हाम्रो सबै गरेको छ। हेर्नुहोस् त, सबै खण्डीकरण गरेको छ है। गरेर यो कटाएर सबैले के गरेको छ, ए बाई बीको रूपमा पनि हामी लेख्न सक्छौँ अथवा हामी ए is to बीको पनि रूपमा लेख्न सक्छौँ। यस्तै गर्दा गर्दै त्यो हामीले के गरेको छ, समाधान गरेको छ। अर्को हाम्रो यहाँ दुईमा के भनेको छ, यो प्र्याक्टिकली यो हाम्रो यो तल दिएको सङ्ख्या रेखामा प्रत्येक भागले 1 सेन्टिमिटर जनाउँछ। सोधिएका यानि कि हाम्रो दूरी अनुपात हामीले पत्ता लगाउनु छ। जस्तै हेर्नुहोस् यहाँ एउटा स्केलको मापन दिएको छ, जहाँ कि एदेखि बीसम्मको दूरी 1 सेन्टिमिटर यहाँ बताएको छ हामीलाई। त्यस्तै बीदेखि सीसम्म, सीदेखि डीसम्म, डीदेखि ईसम्म। त्यस्तै हाम्रो के गरेको छ भने क्रमशः हाम्रो 1-1 सेन्टिमिटर यहाँ हाम्रो दूरी भनेको छ है। अब त्यो दूरी भनेपछि यहाँ के गरेको छ, यहाँ प्रश्नमा हाम्रो के लेखेको छ, एबी is to AG भन्नाले एबीको दूरी कति हो त्यो फर्स्टमा लेख्ने हो। त्यसपछि हाम्रो एजीको दूरी कति हो त्यो लेख्ने हो। अब यहाँ हेर्नुहोस् त, एबी भन्नाले एदेखि बी भनेको 1 हो, 0देखि 1 भने यहाँ ए लेखेको छ। त्यस्तै एजी भन्नाले एदेखि हेर्नुहोस् यहाँ टक्क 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 हाम्रो जीसम्म कति हो त 6 हो। त्यस कारणले यहाँ हाम्रो 1 is to 6 दिएको छ। यस्तै हाम्रो ख नम्बरको हेर्नुहोस् त, एसी दिएको छ भने एदेखि सीको हेर्नुहोस् त, एदेखि सीसम्मको, एदेखि बीसम्म 1, बीदेखि सीसम्म 1 भन्नाले 1 1 2। अनि अर्को यहाँ हाम्रो एसीको ठाउँमा 2 लेखेको हो। अनि हाम्रो के भनेको छ, डिआई आई भनेको छ। अब डीदेखि हेर्नुहोस्, टक्क टक्क गर्नुहोस्, 1 2 3 4 र 5। यहाँ हाम्रो के हो 5 हो भने यहाँ हाम्रो 5 लेखेको छ। यस्तै सबैको क्रमशः के गरेको छ भने त्यसको दूरीको हिसाबले 1 बराबर 1 सेन्टिमिटर हुन्छ भन्ने तरिकाले के गरेको छ भने यहाँ राखिएको छ हैन। त्यसको अनुसारमै अब हामीले अगाडि बढ्छौँ अर्को हाम्रो एक्सर्साइजको। अब यहाँ हामीले कति नम्बर जाने हो भनेपछि 3 नम्बर जाने हो। यहाँ के गरेको छ अब अलिकति हामीले प्र्याक्टिकली हो यो दिएको, यो चित्रको आधारमा हामीले के भनेको छ छाया पारिएको र छाया नपारिएको अब भागको हामीले के गर्नु छ त अनुपात निकाल्नु छ है। अब यहाँ हामीले के गर्ने, यो क नम्बरको एन्सर जस्तै कि हेर त यहाँ पहिला त हामीले अब त्यसको भाग गर्ने हो, टोटल भाग कति हो, जम्मा भाग कति हो। अब हामीले त्यसलाई टक्क टक्क गर्छौँ, 1 2 3 4 5 6, टोटल भाग हाम्रो यसको 6 भइसक्यो। अब यसको छाया पारेको भन्दाखेरि छाया पारिएको भागको अनुपात टोटल त सबैमा 6 लेख्ने हो, नपारिएकोमा पनि र पारिएकोमा पनि। तर पारिएकोमा पनि हामीले मात्र माथि के लेख्ने हो, छाया पारेको भाग लेख्ने हो माथि, तल कुन लेख्ने हो त छाया। अब टोटल भाग भनेको हामी लेख्ने हो, यसलाई पनि खण्डीकरण कटाएको हो, 2 एकाइन 2 र 2 तिहाई 6 भनेर कटाएर यहाँ लेखेको हो। त्यस्तै क्रमशः नपारिएको भाग भन्नाले अब यहाँ हाम्रो यस बाहेक छाया पारिएको अब बाहेकको कुरा गर्ने, यो छाया पारिएको बाहेक, छाया पारिएको बाहेक भनेको 1 2 3 र 4 हो भने 4 राखेको छ। तल फेरि भनेको टोटल नै राख्ने हो हामीले, राखिसकेपछि अब यसलाई पनि कटाएको हो, 2 दुना 4 भने 2 तिहाई 6 कटाएर यहाँ खण्डीकरण गरेर कटाएको टक्क टक्क। त्यस्तै सबैको हामीले यहाँ के गरेको छ सल्युसन गरेको छ। र त्यसको अनुसारमा यहाँ हाम्रो 4 नम्बरको क्वेसन गरेको छ। 4मा हेर्नुहोस् त के भनेको छ, अब एउटा विद्यालयमा हाम्रो 450 जना विद्यार्थीहरू जम्मा विद्यार्थी हो, जसमध्ये अब 180 जना हाम्रो छात्र भनेको केटी हो भने, अब केटी हो भने यसलाई अलिकति हामी बुझौँ त, अब 450 जना हाम्रो टोटल विद्यार्थीमध्ये 180 जना छात्राहरू छ भने अब यसमा हाम्रो बाँकी कुन हो, 180बाट यानि कि 180 भन्दा बाहेकको हाम्रो के भइसक्यो, छात्र भइसक्यो भन्नाले केटा भइसक्यो। अब त्यो हामीले पहिला निकाल्ने हो, जस्तै यहाँ निकालेको जम्मा विद्यार्थी सङ्ख्या 450 जना, छात्र भनेको 180 जना। अब हाम्रो केटी त मात्र हुँदैन, केटा पनि त्यसमा हुन्छ। अब त्यो केटाको सङ्ख्या कति हो त, अब त्यसबाट हामीले घटाउने, टोटलबाट यति घटायो भने हामीलाई 270 जना केटा हो भने हामीले बुझ्यो। अब आउनुहोस् कणमा के भनेको छात्रा र जम्मा विद्यार्थीको अनुपात। तल त हाम्रो जम्मा टोटल सङ्ख्या रहन्छ नै, जम्मा विद्यार्थी रहन्छ नै, मात्र गर्ने के छात्राको सङ्ख्याबाट। अब छात्रा र जम्मा विद्यार्थीको अनुपात निकाल्दाखेरि हामीले के गरेको त, माथि हाम्रो छात्राको अनुपात कति हो त 180 माथि राख्ने, जम्मा हाम्रो कति हो त 450 त्यसलाई राख्ने, फेरि खण्डीकरण गर्ने। अब यो टोटली एकैचोटि 90बाट गरेको, किनकि 90बाट यो कट छ त्यस कारणले, नत्र तिमीहरू के गर्नु, तपाईँहरू त्यसलाई खण्डीकरण गरेर काट्नुहोस्, काटेर अब लास्टमा जुन हाम्रो कट्दैन गुणनखण्डको हिसाबले त्यसलाई हामीले नै अब ए बाई बीको रूपमा लेख्नुहोस् अथवा ए टु बीको त्यस्तै गरेर कटाइदिएको हो। त्यस्तै अर्को हाम्रो खमा के भनेको छात्र, अब छात्राको निकाल्यो भने अब छात्राको पनि सोधेको छ ख नम्बरमा। अब यसको छात्राको पहिला हाम्रो सङ्ख्या भनेको यहाँ 270 निकालेको हामीले, त्यस्तै जम्मा विद्यार्थी 450 हो। अब हामीले टक्क फेरि आउने खमा छात्र र जम्मा विद्यार्थीको अनुपात अब त्यस्तै गर्ने, खण्डीकरण गर्ने, फेरि कटाउने, जुन हाम्रो बाँच्यो होइन त्यो बाँच्यो भने त्यसलाई हामीले अब लास्टमा ए बाई बीको रूपमा अथवा एच टु बीको रूपमा लेखिदिनुहोस्, यसको पनि सकिन्छ। त्यस्तै अर्को हाम्रो गमा भनेको छात्र र छात्र, केटी र केटाको हाम्रो अनुपात, केटी भनेको माथि सङ्ख्या राख्ने र केटाको पछाडि छ भने तल राख्ने, यसलाई पनि टक्क कटाउने र काटेर हामीले लेखिदिने, अनि त्यस्तो हाम्रो पुगिन्छ। अर्को हाम्रो 5 नम्बर के भनेको रहेछ, यहाँ हाम्रो एउटा विद्यालयमा 25 जना शिक्षक छ, 500 जना विद्यार्थी छ भने शिक्षक र विद्यार्थी बिचको अनुपात टक्क हामीले अघि 4 नम्बर बनाए जस्तै यो पनि हो। अब यहाँ अगाडि शिक्षकको सङ्ख्या भने शिक्षकको सङ्ख्या जनाइदिनुहोस्, विद्यार्थीको सङ्ख्या जनाइदिनुहोस्, फेरि यसको अनुपात निकाल्नु भने अगाडि शिक्षक हो भने अगाडि शिक्षकको माथि राख्नुहोस्, विद्यार्थी हो भने पछाडि विद्यार्थी राख्नुहोस्, अनि टक्क यसलाई खण्डीकरण गर्नुहोस्, कटाउनुहोस् र हामीले फेरि जस्ताको त्यस्तै बाँकी रहन्छ त्यसलाई हामी लेख्नुहोस्, त्यो एन्सर हुन्छ। अब आउनुहोस् 6 नम्बर के भनेको छ, अब परमेशको उचाइ हो यो के, त्यसको बडीको उचाइ भनेको 165 सेन्टिमिटर र प्रमिलाको उचाइ हाम्रो 150 सेन्टिमिटर छ भने यहाँ के भनेको छ, परमेश र प्रमिलाको अगाडि परमेश र त्यसपछि प्रमिलाको सोधेको छ उचाइको अनुपात। यानि कि हामीले अगाडि फर्स्टमा परमेशको राख्नुपर्छ, त्यसपछि प्रमिलाको राख्नुपर्छ, अनि हामीले निकाल्नुपर्छ। अर्को ख नम्बरमा प्रमिला र परमेशको उचाइको अनुपात। अब यसमा हेर्नुहोस् टक्क यसको उल्टा गरेको छ, हेर त प्रमिला पछाडि भने यसमा अब अगाडि र यसको पछाडि, अब अगाडि पछाडिको अनुसारमा यसैले पल्टिदिने हामीले अगाडि र पछाडि तलमाथि गर्ने हो। जस्तै यहाँ हेर्नुहोस् त, जस्तै यहाँ के गरेको छ, अब परमेशको उचाइ र प्रमिलाको उचाइ हामीले दिने हो। त्यसपछि अब के गर्ने हो, अब हेर्नु भाइहरू, यो हाम्रो अलिकति रोकेर तिमीहरू बुझ्नु होला है, यसलाई रि गरेर बुझ्नु होला। कमा के भनेको छ, परमेश र प्रमिलाको उचाइ, अर्थात् हामीले परमेश अगाडि छ भने माथि लेख्ने हो, प्रमिला तल हो भन्नाले पछाडि हो भने तल लेख्ने हो। यसलाई फेरि टक्क टक्क हामीले खण्डीकरण गर्ने, कटाउने र लास्टमा हामीले बाँचेको कुरा हामीले यहाँ लेख्दा अब ए बाई बीको रूपमा लेख्नुहोस् अथवा ए is to बीको रूपमा लेख्नुहोस्, यो भनेको नै हाम्रो लागि एन्सर हो। अर्को हाम्रो ख नम्बरमा के भनेको छ, अब यो हाम्रो त्यसलाई टक्क उल्टा गरेको छ प्रमिला। अब यसमा हुने एन्सर भनेको पछाडि अगाडि हुन्छ, अगाडि पछाडि हुन्छ। जस्तै हेर्नुहोस्, प्रमिला र परमेशको उचाइको अनुपात भन्दाखेरि परमेशको अब पछाडि हो, प्रमिलाको अगाडि हो। अब प्रमिलाको कति हो त, यहाँ हाम्रो 150, 150 यसमा माथि राख्ने, यसको टक्क उल्टा हो कि अब राखिदिने। फेरि यो पछाडि परमेश हो भने परमेशको राख्ने, राखेर टक्क अब हामीले यसलाई पनि खण्डीकरण गर्ने, खण्डीकरण गरेर तिमीहरू पनि अब कटाउने, बाँकी जुन रहन्छ भने त्यो भनेको नै अब ए बाई बीको रूपमा लेख्नुहोस् अथवा टक्क हामीले हिस्टुमा लेखिदिनुहोस्, त्यो भनेको नै एन्सर हो। अब आउनुहोस् यहाँ हाम्रो साथमा के सोधेको रहेछ भने अब हाम्रो यहाँ सेकेन्ड लास्ट क्वेसन हो यो हाम्रो। अब यो राहुलले अङ्ग्रेजी विषयमा 50 पूर्णाङ्कमा, अब त्यो टोटल अङ्ग्रेजीको 50 पूर्णाङ्क हो तर उसले 40 ल्याएको छ, नेपालीको टोटल 30 पूर्णाङ्क हो तर 20 ल्याएको छ, अनि गणितमा हाम्रो 20 पूर्णाङ्क हो भने 13 ल्याएको छ। अनि त्यस्तै हाम्रो कमा के क्वेसन गरेको छ, त्यो क्वेसनको आधारमा अब हामी बुझ्छौँ। अब अङ्ग्रेजी र नेपाली दुई विषयको कुन नतिजा राम्रो छ भनेको सोधेको छ यहाँ। अनि अर्को खमा नेपाली र गणितमध्ये कुन विषय नतिजा राम्रो छ। अर्को हाम्रो त्यो सबैमा के गरेको छ, मूल्याङ्कन गर्नु छ कि सबैभन्दा राम्रो नतिजा कुन विषयको छ त, अनुपातमा त्यसलाई तुलना गर्ने हो। अब क नम्बरमा हाम्रो के गरेको छ हेर्नुहोस्, अब राहुलले अब अङ्ग्रेजी विषयमा अब प्राप्त गरेको अङ्क अब त्यसलाई भिनमा राखेको छ, टोटल 50 मार्क हो तर ल्याएको छ 40, यसलाई कटाएको छ 0 0 4/5। तिमीहरू खण्डीकरण गरेर पनि कटाउँदाखेरि यत्तिकै नै आउने हो। अर्को हाम्रो नेपाली विषयको प्राप्ताङ्क, किनभने नेपाली र अङ्ग्रेजीको कुरा गरेको छ भने पहिला दुईटाको कटाएर यहाँ निकालेको, फेरि खण्डीकरण गरेर कटाउनुहोस् अथवा 0 0 काट्नुहोस्, यतिकै आउँछ। अब त्यसलाई समान हरमा के गरेको छ, चेन्ज गरेको छ। अब चेन्ज गरेको छ भने के गर्नुहोस्, यसको तलवालालाई यसमा गुणा गरिदिनुहोस् तल माथि, यसको तलवालाबाट यसको तल माथिमा गुणा गर्नु। जस्तै हेर्नुहोस् यहाँ अङ्ग्रेजीको प्राप्तलाई के गरेर भिन्नमा राखेको छ भने यहाँ 3 हो भने अब के गरेको छ, यो दुवैमा 3 3 गुणा गरेको छ, 4 3 12, 5 3 15। त्यस्तै नेपालीमा पनि यहाँ अब यसमा 5 हो भने अब यसले आएर यसमा मल्टिप्लाई गरेको छ, 5 दुना 10, 5 3 15। अब दुवै हर यसको भिन्न बराबर भयो भने अब हामीले के गर्न सक्छौँ, माथिवाला हेर्छौँ, माथिवाला को बढी हो, माथिवाला यो 12 हो, 12 भन्नाले हाम्रो अङ्ग्रेजीको हो। अब यो हाम्रो के गर्छ, अङ्ग्रेजी भनेको लेस देन 10 बाई यो हाम्रो नेपाली गरेको छ भने नतिजा राम्रो भन्नाले यसले के देखाइरहेछ, यसको अङ्ग्रेजी विषयको प्राप्ताङ्क बढी हो अनि यसको हाम्रो नतिजा राम्रो। त्यस्तै ख नम्बरमा पनि त्यस्तै गरेको हो, यसले पनि उसको भिन्नमा राखेको हो नेपाली र गणितलाई। यस्तै यो तल भनेको टोटल मार्क हो, प्राप्त गरेको उसले 20 मार्क माथि हो, फेरि यसमा 20मा 13 ल्याएको छ गरेर कटाएर, यस्तै यसमा कटेको छैन भने यो जस्ताको त्यस्तै हो हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। तर यसमा त हाम्रो कटेको छ 0 0, त्यस कारणले यहाँ 2/3 आयो, तर यसमा कटेको छैन भने त्यस कारणले 13/20 आयो। अब यसलाई पनि त्यस्तै समान हरमा चेन्ज गरेको छ। अब के मैले भन्यो, यसको तलवाला यानि कि हाम्रो हरवालाले यसमा आएर हर र अंशमा मल्टिप्लाई गर्ने हो र यो गएर त्यसमा गर्ने हो। जस्तै हेर्नुहोस् 2/3 के गरेको छ, यो तलवाला यसको हरले अब 20ले गुणा गरेको छ, 20 दुना 40, 20 तिहाई 60 हो। त्यस्तै यहाँ हाम्रो गणित विषयमा पनि त्यस्तै गरेको रहेछ। अब यसमा रहेको 3ले के गरेको छ, यसमा आएर तल हर र अंशमा गुणा गरेको छ, अनि यो हाम्रो 13 तिहा 39, त्यस्तै 20 तिहाई 60 गऱ्यो। फेरि त्यस्तै यसमा हाम्रो हेर माथिवालामा कम्पेयर गर्नुहोस्, हर बराबर भयो भने अब हाम्रो 40 बढी रहेछ, यसको भन्दा एकले बढी हो, त्यस कारणले यो के हो, त्यसको नतिजा राम्रो हो। अर्को त्यस्तै अब गमा भनेको छ, अब यसमा हाम्रो अङ्ग्रेजी र नेपाली विषयको कुरा गरेको छ, त अङ्ग्रेजी विषयको फेरि त्यस्तै गरेको छ, खण्डीकरण गरेर कटाएको छ। त्यस्तै अथवा तिमीहरू 0 काटेर पनि राख्न सक्छौ। त्यति नेपाली विषयमा पनि अघि पनि हामीले उता गरेको हो नि त 2/3, त्यही 2/3 हो। अब यिनीहरूमा को बढी हो भने त यिनीहरूको पनि हर अब बराबर गर्नु पर्यो। यहाँ के गरेको छ, लस लिएको छ तलवालामा, अथवा हामीले यो 3ले गएर के गर्न सक्छौँ, हामी तलमाथि यो तिनटैको के गरेको छ हामीले क्यालकुलेट गरेर तिनटैमा को बढी हो भनेर यहाँ अब तल यसको हरमा अब एलसिएम लिएको छ, हर भनेको एउटाको 5, एउटाको 3, एउटाको 20, यो तिनटैको एलसिएम लस निकालेको छ भने 5 3 15 अनि 15 दुना के भन्छ हाम्रो 5 3 15, 15 दुना 30 भनेको 370, त्यो कटाएर हाम्रो त्यति के भएको छ, यो 60 लस भएको छ है। साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड गरे जस्तै गरेको हो। अनि हामीले त्यसको के गरेको छ, यो 60 हामीले 60 आउनु पर्थ्यो, यो सबैको हर हामीले 60 पुर्याउनु पर्ने हो। यसको भन्दा सबभन्दा ठुलो भनेको 60 पुर्याउने हो। यो 5लाई पनि 60, 3लाई पनि 60, 20लाई पनि 60। तर के गर्ने, अब हामीले कुन सङ्ख्याले गुणा गर्दा हर र अंशमा 60 पुग्छ त? पहिला हरमा मिलाउने हो, तर त्यसबाट अंशमा पनि गुणा गर्ने हो, हरमा पनि गुणा गर्ने हो। अब यहाँ हामीले के गरेको छ, 60 आएको छ, अर्थात् हाम्रो फर्स्ट भनेको यसलाई गरेको छ हैन। यहाँ हेर्नु त, अङ्ग्रेजी भनेको 4/5 हो भने यसमा के गरेको छ, अब यो 5लाई अब कतिले गुणा गरेको छ हेर्नु त, 12ले, 12 पच्चे 60 पुग्यो। पुग्यो भने अब त्यसलाई 12ले पनि माथिमा गर्नुहोस्, अंशमा पनि गर्नुहोस्, 12 चौक 48। यो एउटा हाम्रो के भयो त, अङ्ग्रेजीको अब अनुपातको हाम्रो मान निस्कियो, टोटली मार्क। त्यस्तै हाम्रो अर्को सेकेन्ड भनेको अब के हो त, हाम्रो सेकेन्ड रहेछ यहाँ, सेकेन्डमा हाम्रो नेपाली हो, त्यसपछि हाम्रो के हो त, गणित हो त। अब नेपालीको के गरेको छ, नेपालीको पनि 2/3 हो भने यसमा अब यो 3लाई 60 पुर्याउन 20ले गुणा गर्नु पर्यो, त्यस कारणले 20 6 60 अनि यो 20 दुना 40 टक्क हाम्रो यहाँ 40/60 आयो। अर्को हाम्रो यो गणितको 13/20, अब यो 20लाई 60 पुर्याउन 3ले गुणा गर्नुपर्छ, त्यस कारणले यो 3 हर र अंशमा गुणा गरेको छ। किन गरेको छ यो, हर बराबर गर्नको लागि सबैलाई। अब 20 30 60 भइसक्यो टक्क, अब यो 13 तिया 39, तल जतिमा गर्ने त्यसले माथिमा पनि गुणा गर्ने हो हामीले, गुणा गरेर 20 30 60 भइसक्यो, 13 तिया 39 भयो। अब यो कम्पेयर गरेको छ है, यसमा 39 भयो, यसमा 40 भयो, त्यो हाम्रो अङ्ग्रेजीमा 48 भएको थियो। त हेर्नुहोस् त, यो कमलाई अगाडि त्यसको ग्रेटर देन बिचमा अब हाम्रो अङ्ग्रेजी के भन्छ हाम्रो नेपाली र फर्स्टमा हाम्रो अङ्ग्रेजीको बढी भने त्यहाँ क्रमशः लेखिदिएको छ। बल्ल हामीले यसलाई के गरेको छ, त्यसलाई क्रमबद्ध तरिकाले होइन, सानोदेखि ठुलो क्रममा ग्रेटर देनको हिसाबले राखिदिएको छ। अर्थात् हाम्रो यहाँ त्यसैले सबैभन्दा राम्रो नतिजा अङ्ग्रेजी विषय भनेको सबैभन्दा राम्रो नतिजा भनेको सबैभन्दा बढी भनेको हाम्रो अङ्ग्रेजीको, त्यस कारणले सबैभन्दा राम्रो भनेको अब के हो त हाम्रो अङ्ग्रेजीको विषयको। अर्को हाम्रो यो च्याप्टरको अन्तिम र लास्ट हाम्रो के हो त प्रश्न रहेको छ। यहाँ हाम्रो के भनेको छ, एलिसा र दिपेशको रु 6000, यो दुवैले मिलाएर के गरेको छ, 6000 रुपियाँ दिएको छ, जसमा हामीले 5:7 को अनुपातमा बाँड्दो रहेछ। यो दुवैको भाग हो, यो के यो पैसाको 5 भाग एलिसाले लिने हो। अब हेर्नुहोस्, अगाडि एलिसा हो, सेकेन्डमा दिपेश हो। अब यो अगाडि जो छ त्यसको अगाडिवाला भाग हो, पछाडि जो छ त्यसको पछाडिवाला भाग हो। अब एलिसाको 5 भाग यसको र दिपेशको 7 भाग, यानि कि टोटल भागको, अब यो टोटल भागको हामीले 5 भाग 5 गुणा एलिसाले लिने हो र दिपेशले 7 भाग लिने हो। अब हामी सुरु गरौँ यहाँ। अब समाधानमा मानौ एलिसाले पाएको रकम, अब यसलाई हामीले यक्सको रूपमा मान्नुपर्छ 5 यक्स, त्यस्तै दिपेशको 7 यक्स। अब यो दुवै मिलाएर हाम्रो के गर्ने त 6000 लिने हो, दुवैजना लिने हो यो। त्यस कारणले यो दुवै प्रश्न अनुसार गर्यो, दुवै मिलाएर 6000 राख्यो, 12 भयो। अब यो 12 भयो भने यो गुणामा यक्सलाई अब यता आएर हामीले गुणाको भाग गर्छौँ, अर्थात् हाम्रो यक्स एक अनुपात बराबर हाम्रो 500 हुन्छ। तर एलिसाको अनुपात कति हो, 5 हो, दिपेशको 7 हो। त्यस कारणले अब एलिसाले पाएको रकम अब कति हो त 5 यक्स भन्नाले 5 अनि यक्सको मान यहाँ 500 आएको छ भने 500ले गुणा गर्छ भने 25 हो। एलिसाले त्यसो 6000 मध्ये 2500 एलिसाले पाउने हो, तर दिपेशले कति पाउने हो त 7 गुणा बराबर 7 गुणा अब यक्सको मान 500 आएछ भने गुणा गर्ने 3500 आएछ। अब यहाँ हामीले यो तरिकाले अब यसलाई के गरेको हो त, अब यो भिडियो बनायो, तिमीहरूले अब के गर्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्। अब तिमीहरूले अब टकटक मैले अगाडि बढाएको हो, तिमीहरूले अब हेर्नुहोस्, रोकेर त्यसलाई अलि हैन रोकेर बुझ्नुहोस्, कापीमा लेख्नुहोस् अनि यसलाई हामीले अध्ययन गर्नुहोस्। लेखेर भएन भाइ बहिनीहरू, यसलाई हामीले बुझ्नुपर्छ, अगाडि बढ्नुपर्छ। त्यस्तो कुनै क्वेसन आयो भने हामीले त्यसलाई सोल्भ पनि गर्नुपर्छ हो। त्यस कारणले हामीले यस्तोलाई हामीले राम्ररी बुझेर अगाडि बढ्नुहोस्। अब यदि हामीले यो भिडियो राम्रो परेमा लाइक, कमेन्ट, आफ्नो प्रतिक्रिया दिनुहोला भाइ बहिनीहरू। यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई हामीले सब्सक्राइब गरिदिनु होला। आगामी पनि हामीले यसभन्दा अगाडिको एक्सर्साइजलाई सल्युसनको रूपमा पाउने हो भने हामीले यो च्यानलमा जुड्नुहोला। हस्त धन्यवाद।